धन्यवाद छ।
र यसै गरी 4 नम्बर वार्डका अध्यक्ष धनबहादुर राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्छु। ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्छु। र पत्रकार मित्रहरूलाई पनि यथास्थानमै यहाँहरू उपस्थिति भइराख्नु नै भएको छ। र आजको यो हाम्रो यो चाहिँ हामीले अगाडि गर्नु खोजिरहेको थियौँ, तर के हो भन्दाखेरि कारणवश समय अभावको कारणले गर्दाखेरि यो हाम्रो धन्यवाद कार्यक्रमलाई हामीले अलिकति स्थगित गरेर चाहिँ अहिले हामीले यसलाई फेरि पुरा सुचारू गरेको छौँ। यो पहिलो लट हो र योभन्दा अगाडि पनि मैले साथीहरूलाई भनेको थिएँ, हाम्रो दिपेश र रोहित भाइलाई भनेको थिएँ कि तपाईँहरूले मलाई चाँडोभन्दा चाँडो नाम मलाई उपलब्ध गराइदिनुहोस् पत्रकार मित्र साथीहरूको भनेर मैले भनेको थिएँ। र उहाँहरूले मलाई उपलब्ध गराउनु भएको नामावली अनुसार चाहिँ आज यहाँ छ। र बाँकी जो जो छुट्याएका छन् उहाँ मित्रहरूलाई पनि हामी अर्को लटमा हामी उहाँहरूलाई वितरण गर्ने नै छौँ। र त्यसमा चाहिँ अब यहाँहरूले पनि अलिकति दुःख नगरिदिनु हुन म समयमा अनुरोध पनि गर्न चाहन्छु। र धरानको विकास र समृद्धिका निम्ति, मेयर हर्कराज राईज्यूद्वारा भइरहेको श्रम अभियानलाई राष्ट्रको चौथो अङ्क तपाईँ पत्रकार मित्रहरूबाट राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो जनताको आवाजहरूलाई पुर्याइदिन भएकोमा हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट यहाँहरूमा सलाम तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र साथै भविष्यमा पनि जनताका चाहना र भावना सत्य तथ्यका पक्षमा यहाँहरूको कलमले निरन्तर सफलता प्राप्त गर्दै जाओस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र आज सम्मानित हुनुहुने जो जो पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूलाई हामी हार्दिक बधाई धन्यवाद पनि दिन चाहन्छौँ भन्दै अबको यो वाचन गरेर चाहिँ हामी वाचन गर्छौँ। सरी, बिचमा मैले अलिकति उ भएछ, यहाँ हाम्रो अध्यक्षज्यूबाट चाहिँ हाम्रो म अलिकति मिस्टेक भएछु। अध्यक्षज्यूबाट चाहिँ हाम्रो यहाँ अतिथिज्यूहरूलाई चाहिँ यसो अलिकति खादा लगाएर सम्मान गरिदिनु भने म अनुरोध गर्दछु।
उहाँलाई लगाइदिउँ, मलाई आउँदैन है, भयो पर्दैन उहाँलाई, मैले उयो भयो पर्दैन।
हातमा ल, म आजको यो सम्मानित हुनुहुने उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि धनबहादुर राईज्यू, 4 नम्बर वार्डका अध्यक्ष धनबहादुर राईज्यूलाई यो धन्यवाद पत्र चाहिँ मेयर साहबको हातबाट म
ए ल, यस्तो पो रहेछ। ल फोटो पनि लिइदिनुहोस् ल। भयो,
मेयर साहब चाहिँ उठि नै बस्नुपर्छ होला। र यसै गरी अशोक शर्माज्यूलाई पनि यो आफ्नो धन्यवाद पत्र लिइदिनु म अनुरोध गर्छु।
मैले चाहिँ दिने होला।
यसै गरी भैरव आङ्ला एमटिभी अनलाइन।
ल ल, बधाई छ, धन्यवाद।
ओके। अब यहीँ बस्नु,
यसै गरी कमान सिंह राई न्यू एन्टरटेनमेन्ट
ल धन्यवाद।
बहिनीले यताबाट सारिदिँदा हुन्छ त, बहिनीले उहाँलाई हेल्प गरिदिँदा हुन्छ।
होइन छेलिन्छ भनेर। यसै गरी अशोक विश्वकर्मा हरफोल अपडेट छेलिन्छ।
बहिनी तिमी यता आउनु न, तिमीले हेल्प गर्नु।
यसै गरी नुमाफुङ टिभीलाई पनि आफ्नो धन्यवाद पत्र लिइदिनु हुन अनुरोध गर्छु। यसलाई चाहिँ अलिकति यसो गर्नु।
हो, त्यसो गर्नु सजिलो हुने रहेछ नि त। अप्ठ्यारो।
काम गर्दै जाँदा मात्र अनुभव हुन्छ।
धन्यवाद। यसै गरी राज लिम्बू धरान आएको छैन?
अहिले आइपुग्नु भएको छैन।
ए ठिक छ, उहाँलाई फेरि अहिले गरौँला। यसै गरी नुमा चिसो पियो अनलाइन
चिसे
त्यसो भए
टिभी,
सरलाई बधाई छ धेरै धेरै, अझै उन्नति प्रगतिको कामना गर्दछौँ हामी।
Yuma Rai, Yuma online TV.
Uma नै हो, उमा नै हो, तर Uma online TV.
Yuma Uma Uma Uma
Yuma समय होला नि फेरि।
ओके,
यसै गरी राजेश साक्य।
राजेश
राजेशजी
ल
यता, राजेशजी कति अरूको मात्र खिच्ने, हामी खिचिदिन्छौँ नि तपाईँको पनि।
दिपेश यसै गरी दिपेश याम्फू,
अहिले आइपुगेको ए आइपुग्यो, ए नाम भने
ए आइपुगेछ नि, अघि नै कन्टेन्ट हालिसक्यो नि साथीले फेरि।
ओके,
कमल राई, कमल राई।
Frozen heart, frozen heart.
Frozen पनि हट पनि।
ओके, ल
यसै गरी मनिता चामलिङ दिव्य रोशनी।
त्यही लिएर आउनु डल्लो।
नगर प्रमुखज्यू, अब नगर प्रमुखज्यूबाट हाम्रा पत्रकार मित्रहरूलाई चाहिँ दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद छ। आज यो के अरे श्रमदान अभियानबाट चाहिँ नि अब हाम्रा मिडियाकर्मी साथीहरूलाई सम्मान सरह सर्टिफिकेट दिने कार्यक्रम रहेछ। मैले भर्खर थाहा भयो। हाम्रो यो धरानबाट श्रमदानको लहर सुरु भएको छ नेपालैभरि अहिले, र त्यसलाई चाहिँ व्यापक रूपमा जनताको स्तरसम्म ठाउँ ठाउँसम्म पुर्याइदिनमा चाहिँ अब मिडियाको ठुलो हात हुन्छ। म बारम्बार के भन्ने गर्छु भने काम मात्रै गर्ने मान्छे गधा हो, तर सन्देशसहितको काम गर्ने मान्छे, सन्देशको लागि काम गर्ने मान्छे होइन, र परिणाममुखी काम गर्ने मान्छे, आफूले मात्रै काम गर्नु ठुलो कुरो भएन होइन। त्यो श्रमदान मैले मात्रै गरेको भए के नै हुन्थ्यो होला, त्यो पकुवा खोलामा अहिलेसम्म बसिरहन्थेँ होला म होइन। तर म आफू मैले चाहिँ त्यहाँ खटेर अरूलाई पनि गर्नुपर्छ है भनेर प्रेरित गरेको कारणले आज हजारौँको सङ्ख्यामा मानिसहरू होइन प्रत्येक साता श्रम गर्न आउनुहुन्छ। धरानको श्रमदान अभियानमा काम गर्नका लागि भनेर विभिन्न ठाउँबाट आउनुहुन्छ। अघि बिहान मात्रै पनि नवलपरासी कताका दुईजना भाइहरू आउनुभएको थियो। ती कुरालाई व्यापक बनाउनका लागि मिडियाको ठुलो तपाईँको चाहिँ योगदान छ। त्यो योगदानकर्ता तपाईँहरू पनि श्रमदाता नै हुनुहुन्छ है। त्यो अर्थमा हामीले चाहिँ श्रमदानको यो धन्यवाद भन्ने श्रमदाताहरूलाई विशेष गरी चाहिँ नि भनेर बनाइएको रहेछ यो चिज है। यो सर्टिफिकेट जस्तो सानो यो चाहिँ हामीले तपाईँहरूलाई पनि दिएका छौँ, किनभने तपाईँहरूले पनि श्रमदान गर्नुभएको छ। श्रमदान गर्नु भनेको चाहिँ खालि होइन ढुङ्गै बोकेर हिँड्नु होइन, पाइपै तान्नु, रुखमा झुन्डिनु, उता भिरमा झुन्डिनु होइन, बिरुवै रोप्नु भन्ने मात्रै पनि होइन। मिडियाकर्मीको श्रम भनेको के हो त भन्दाखेरि उसले जानेको कुरा के हुन्छ भन्दाखेरि प्रचार प्रसार गरिदिने। त्यो श्रमदान तपाईँहरूले पनि गर्नुभएको छ र ठुलो त्यो श्रमदान तपाईँहरूको जुन छ होइन, वर्ष दिन यता थुप्रै महिना भइसक्यो हामीले गरेको श्रमदान। त्यो श्रमदानको तपाईँहरू पनि सहभागी हिस्सेदारी तपाईँहरूले पनि देखाउनु भएको कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यो अनौपचारिक सानो होइन चिटिको परेको कार्यक्रम राख्नुभएकोमा हाम्रो चाहिँ नि दाजु दत्त दाजु, हस्त दाई लगायतका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, जो चाहिँ हाम्रो यो श्रमदान अभियानको अगुवाई गरेर हिँडिराख्नु भएको छ उहाँहरू। र हाम्रो वडाध्यक्ष 4का वडाध्यक्षज्यू होइन, उहाँले पनि थुप्रै श्रमदान गर्नुभएको छ।
धेरै ठाउँमा उहाँले भूमिकाहरू खेलिराख्नु भएको छ श्रमदानको कुरामा। उहाँ आफैले पनि वडामा कहिलेकाहीँ श्रमदान गराइराखेको भन्ने मिडिया मैले हेर्न पाइरहेको छु। र उहाँलाई पनि एउटा श्रमदाताको रूपमा, वडाध्यक्षको रूपमा होइन, श्रमदाताको रूपमा, तपाईँहरूलाई पनि मिडियाकर्मीको रूपमा भन्दा पनि एउटा श्रमदाताको रूपमा चाहिँ हामीले सम्मान गर्न पायौँ। यो मेरो लागि पनि अत्यन्तै राम्रो विषय होइन, खुसीको कुरा छ। र सम्मान गरेर दिएको जेसुकै कुरा होस् त्यो चाहे होइन, त्यो सबै कुरा अनमोल हुन्छन् जीवनमा। किनभने सधैँ सधैँ मान्छे सम्मानित हुन सक्दैन होला। एक समय यस्तो थियो, मैले एउटा बैठकभित्र छिर्नका लागि पुलिसले पक्रेर लान्थ्यो मलाई, होइन, जहाँ भेट्यो त्यसलाई हातकडी लाएर लाने भन्ने उर्दी हुन्थ्यो। त्यति धेरै अपमानित भएर यो गल्ली गल्ली डुलेको एउटा मान्छे हुँ म। त्यसले गर्दा मैले सायदै म जति सङ्घर्ष गरेको कोही जनप्रतिनिधि नेपालमा अहिले होला। हुन त पार्टीबाट अरूले थुप्रै गरे, तर पार्टीको त्यो सङ्गठन हुन्छ नि त, पुरै पार्टी हुन्छ होइन। तर एउटा व्यक्तिले यत्रो धेरै अपमानहरू सहेर, विभिन्न कुराहरू सहेर यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि म एउटा सम्मानको महत्त्व बुझ्दछु है। र यो जुन कुरा हामीले तपाईँहरूलाई दियौँ त्यो कुरालाई यहाँहरूले पनि त्यसरी नै ससम्मान ग्रहण गर्नुभएको छ। यो एउटा तपाईँको स्मरणीय रहोस्। हामीले एउटा सानो कुरा होइन गऱ्यौँ या ठुलो कुरा गऱ्यौँ भन्ने कुरा त्यत्रो ठुलो कुरो होइन, तर त्यो कुरालाई कसरी लियौँ होइन, कसरी चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ त भन्ने कुरा चाहिँ ठुलो कुरो हो। र यो आज भव्य समारोह त्यस्तो भयो भन्ने पनि होइन, यो सामान्यता एउटा चुपरुक बसेर यसो चाहिँ नि होइन कुरामा चाहिँ यो आयोजना भएको छ। र उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू अरू पनि हुनुहुन्छ होला थुप्रै, उहाँहरूलाई पनि हामी चाहिँ नि सर्टिफिकेट प्रदान गर्ने नै छौँ। र सबैजनालाई आफ्नो आफ्नो भूमिका खेल्नुहोला। हर्क साम्पाङको गुणगान गाएर नहिँड्नुहोस्, म यो पनि भन्न चाहन्छु। तर जबसम्म म सही छु त सही छस् भनेर तपाईँहरूले कलम चलाउनु त भन्नु मिलेन होला, जे होस् क्यामेरा चलाउनु, अभिव्यक्ति दिनु होइन। जुन दिन मैले भ्रष्टाचार गर्छु, अनियमितता गर्छु भने मेरो भण्डाफोर गर्नुपर्छ तपाईँहरूले है। त्यसो भनिरहँदाखेरि मैले के भनिरहेको छु भन्दाखेरि राम्रो काम गरेको छ भने राम्रो काम गरेको छ भनेर भन्नुपर्छ तपाईँहरूले। कतिपय मिडियाकर्मी साथीहरूसँग चाहिँ मेरो अलिकति मनदुखाउ पनि छ होइन। यत्रो कोसिस गरिरहेको छु, कुन चाहिँ नगर प्रमुखको हात चाहिँ अहिले काटिएको होला, यहीँ अस्ति भर्खर काटेको छ, यतापट्टि चोट यतापट्टि चोट, शरीरभरि घाउ बोकेर मैले जनताको सेवा गरेर हिँड्छु भनेर हिँडेको नगर प्रमुखलाई खुइलाएको छ खुइलाएको छ, के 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 भनेको छ। कुन चाहिँ नगर प्रमुखको हातमा चाहिँ तपाईँको ठेला उठेको होला त यो देशमा? छ छैन होला। त्यति धेरै कोसिस गर्ने मान्छे हो नि हर्क साम्पा। तर पार्टी मिलेन भन्दैमा, आफूले आस्था राखेको पार्टी चाहिँ अर्को पर्यो भन्दैमा मलाई चाहिँ खुइलाउने काम पनि भएको छ। ती व्यक्तिहरूलाई पनि म सच्चिनका लागि आग्रह पनि गर्न चाहन्छु होइन। त्यसो नगर्नुहोस्, तपाईँहरूले दुधका दुध पानीका पानी हुनुपर्छ। किनभने पत्रकार भनेको समाजको आँखा हो है। हामीले गरिरहेको त्यो पकुवा खोलाको कुरा तपाईँहरूले नखिचिदिएको भए त्यो थाहा हुन्थ्यो त युकेमा बस्ने मान्छेलाई, अमेरिकामा बस्ने मान्छेलाई थाहा हुन्थ्यो? हुँदैन थियो होइन। अनि यो आज जुन किसिमको चाहिँ नि, जुन लेभलमा चाहिँ नि हाम्रो श्रमदान भइरहेको छ, विश्वकृतिमा राखिसक्यो नि हाम्रो श्रमदान अभियानले। यो सम्पूर्ण कुरा हुनमा तपाईँहरूको चाहिँ ठुलो हात छ। र ती व्यक्तिहरू जसले चाहिँ मेरो एगेन्स्टमा मात्रै कलम चलाइराख्नुहुन्छ खालि, उहाँहरूलाई पनि म भन्न चाहन्छु, एक दिन आउनुहोस्, तपाईँहरूसँग गिला सिकुवा मेरो केही पनि छैन जीवनमा है। आउनुहोस्, एक दिन सँगै बिरुवा रोपौँ, केही छिन काम गरौँ, तपाईँहरू पनि तपाईँको चाहिँ श्रमदानको महत्त्व बुझ्नुहुन्छ है। र मेरो उद्देश्य, मेरो लक्ष्य र मैले गर्दै गरेको छैन अभियानको उद्देश्य के हो भन्ने तपाईँहरू बुझ्नुहुन्छ। र यसरी हामी जाउँ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।